को बेला रमाइलो बेला। हामी हाम्रो गन्तव्य नपुगेको छैनौँ। लेक से फोक्सुन्डो लेक। ल।
सब होला, मैले अर्डर दिएपछि हात उठाइसकेँ।
के के बोल्न मन लाग्छ बोल। तल्लो बगर।
एकचोटि उठ्देऊ। बाटोमा धेरै पुतलीहरू उडेको देखेर यो भिडियो पुतली स्पेसल, बटरफ्लाई स्पेसल। यहाँ वरिपरि पुरै गाँजै गाँजाको फ्याक्ट्री रहेछ। इस, पुतली। फोक्सुन्डो लेक यति नजिकबाट, फोक्सुन्डो लेकको पानी यति नजिकबाट देखियो। ल फेरि माथि चढ्दै। बाटोहरू केही जोखिम त थिए, डरलाग्दो बाटो थिए, सानो सानो खुट्टा टेक्न मिल्ने मात्र। अहिले नजिकै नदी बगेको भएर हेर्नुहोस्, नदी यस्तो राम्रोसँग बगिरहेको छ। यो ठाउँमा बसेका थियौँ। मिठो हावा चल्ने ठाउँ यो, धेरै मिठो हावा चल्ने ठाउँ। आहा, कस्तो राम्रो भेरी नदी। यो हामी हिँड्ने बाटो, हामी हिँडिरहेको बाटो, अनि उता झर्ना, झर्ना बाटो, बाटो झर्ना। म अनुप। ल रमाइलो छ जिन्दगी। ल हाम्रो टोलीहरू आउँदै, ल फिल्दैको यत्रो तल, यत्रो तल, यत्रो माथि अब जाने बाटो। यो देखिरहेको चाहिँ फोक्सुन्डो तालबाट खसेको पानीको झर्ना। यस्तो बस्ती, यस्तो हिमाल, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो राम्रो घोडा पनि, अनि यस्तो राम्रो राम्रो हामी यस्तो मान्छे पनि। यस यस स्वर्ग आइपुग्यो, स्वर्ग, अब स्वर्ग। फोनै आयो त। ओहो, कस्तो कोइन्सिडेन्ट दिजु, ट्याक्कै पुगेको, ट्याक्कै फोन गर्न लगाइरहेको थिएँ मैले त। यहाँ भिडियो पनि गर्दैछु। अँ, पुरै पुगेँ, पुरै खुसी ला। 4 दिन लाग्यो, 4 दिन हिँडेको त्यहाँबाट। हेत्तेरिका। अँ, 1.5 दिन लाग्छ अरे।
अलि अँध्यारो आउँछ कि खाना खाएको।
भन्नु केटीहरू।
हामी यतासम्म नबिर्सिनु। काका पुरै खाना खाँदैछन्।
बसेको।
यो हामी हिजो बसेको घर, राति बिताएको। मौसम पुरै चिसो, पुरै चिसो। हिउँ जम्या छ, हिउँ जम्या छ, हरेक ठाउँमा हिउँ छ। बिहान बिहान टुरिस्टहरू गाइड लिएर हिँडिसके ट्रेकिङको लागि। मर्निङ। बिहानको सनराइज। हिउँ जम्यो पुरै। फोक्सुन्डो ताल। पुरै हिउँ जम्या छ। हिजो राति चिसो भएर होला, पुरै हिउँ जम्यो। अति जाडो थियो एकछिन त। ल हिउँ जम्छ पहिलोचोटि देखियो, फिल गरियो पहिलोचोटि।
घाम लागेपछिको दृश्य, view after sunshine. I'm enjoying a lot. Wow. यो घाम, यो फोक्सुन्डो लेक। ओहो, उहाँ पुगिसकेछ त। आकाश त के निलो छ र अहिलेको घाम लागेपछिको दृश्यको पानी। वाह। है, गर्मी भयो त, कपडा धेरै लगाएको, घाम परेको। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। ल। ल, चौरी दाईहरू यहाँ हुन रहेछ। वारमै जान यसरी बस्नु भएको रहेछ। आम्मा, कत्रो हो यार एउटा त।
यता माथिबाट जाने।
जाने हो नि। रहेछ। उहाँहरू चौरी दाजुहरू यहाँ, ढोकाहरू यहाँ। बाटो छोडिदिनुहुन्छ कि? बाटो छोडिदिनुहोस् होला क्या रे? बाटो छोडिदिनुहोस् है, बाटो छोडिदिनुहोस्।
डराउँछ कि यिनीहरू त्यस्तो।
दादाहरू आइरहनु भयो, दादाहरू। हेलो गाईहरू, गाइज।
हान्दैन के?
कति राम्री, कति राम्री।
हान्ने।
हामी नगर
त्यहाँ पुगेर हामी जाउँ। ऊ आयो केटाहरू। हिँड्नु। जाऊँ न, तिनीहरूलाई नि भिड हुन्छ कि, हाम्रो मात्रै होइन।
हामी तल बगरमा जानलाई पुरै यसरी सरर तल जाँदैछ। बाटो होस् त यस्तो होस् भन्थ्यो एउटाले। खेल्देऊ नि त, खेल्देऊ। बेलुका ज्वरो खोकी रुगा के के नआइदिए त अच्छा थियो। इस, यस्तो दामी जोडा हुँदो रहेछ। मैले अहिलेसम्म यादै गरेको थिइनँ हौ। चितवनमा नि हुन्थ्यो नि अरू। छोरीको चाँद।
ल जाऊँ है ल, अब हामी हिँड्ने, अब फेरि घर फर्किने तर्फमा छौँ सबैजना। ल यो निकै राम्रो रहेछ, तपाईँहरू जो कोही आउनुभयो पनि यहीमा बस्नुहोस्।
अङ्कल पारिबाट जाउँ है, अलि नम्बर जुम गरिदिनु।
ल ल हामी बसेको ठाउँबाट देखिने फोक्सुन्डो लेकको दृश्य पनि धेरै रमाइलो थियो। अनि डाँडा काँडा पहाडी पारी गुम्बा र सानो गाउँ यहाँ माथिबाट देखिन्थ्यो टल्केको। हामी यहाँ सानो के अरे पारी जानलाई चाहिँ सानो काठको पुल चाहिँ तरेर जानुपर्दो रहेछ। र यहाँ यो यहीँबाट हामीले देख्न सकिन्छ अरे फोक्सुन्डो तालको पानी यहीँबाट निस्केको छ। यहीँबाट निस्केर बग्दै गएर यहाँ फोटो नखिच्ने। यहाँ हामी यहीँबाट
होइन माथि राम्रो होला।
भिडियो खिचिरहेका छौँ। र गाउँ
अन्त आलु पनि बोकेर लानु मन लाग्यो यार, सकिन्न।